मौसम नै यस्तो अँध्यारो छ।
अँ है, पानी पर्ला जस्तै छ।
हो नि, पानी अलिअलि पर्छ बिच यो धुसी नै बढी।
पारीको भिर त कत्रो रहेछ कि।
ए यस्तो भिड त अब कति हो, अस्ति प्लेनबाट आउनुभयो होला।
होइन, अस्ति पनि उता हिँडेर आएको।
ए
माथि सल्लेरतिर उता के अरे, हामी चाहिँ उता के अरे उसबाट ओखलढुङ्गा हुँदै। यो पारीको नि भिरै होला है, यो भिरमा मौरी बस्छ है कि बस्दैन यसमा?
ए भिरै हो नि सबै यिनीहरू भिड। यो मौरी त पहिला त धेरै बस्थ्यो यो फेदी फेदीमा, तर उता बस्छ होला देखिँदैन।
ए अँ,
यो चाहिँ
यो भिरको नाम छ?
यो छि भन्छ यो गाउँ, ऊ त्यो छाँगा भन्छ, यो के पो भन्छ, न्यार्से भन्छ यसलाई।
ए छि छाँगा। यो सानो न्यार्से।
ऊ माथिको चाहिँ यो टाक्सिन्डो गाविस यिनीहरू सबै, माथि टाक्सिन्डो गाविस यिनीहरू सबै।
ए टाक्सिन्डा। टाक्सिन्डो गाविस।
यो माथि चाहिँ फुलेली भन्छ।
ए फुलेली।
हजुर,
टाक्सिन्डो चाहिँ किन भनेको?
उनीहरू गाविस नै उनीहरूको उता यस्तै हाम्रो अब
ए
जुबिङ गाविस भने जस्तै अब यो गाविस छुट्यो नि त, टाक्सिन्डो गाविसले चाहिँ उताको हामीलाई अब के के ल्याउनु पर्छ भने कर नै तिर्नुपर्छ त्यस्तो।
अँ ए ए
उता अहिले उनीहरूको नगरपालिका उता भएको छ।
ए ए ए त्यस्तो है।
हजुर, महँगी छ उता पनि, महँगी छ।
त्यहाँ त्यहाँ महँगी छ।
आमामा
सोलुमा निकै महँगी रहेछ है।
अब सोलु त सुनै नछ, झन् नाम्चे यता त त्यो नाम्चेको सुने यता बढी बढाउँछ, बरु लुक्लामा सस्तो पाउँछ कोही बेला सामान।
सबै अब यहाँबाट बोकेर ल्याउनु पर्ने रहेछ त, गाडी भाडा अनि
त्यही त गाडी भाडै महँगो छ। अब सबैको फेरि कर तिर्ने, साहुहरूलाई कर तिर्नै पर्छ, त्यो हुनाले
फेरि मान्छेलाई पनि त बोक्नलाई पैसै चाहियो, यस्तो बाटो है।
उभै हो नि। कति कति बाटो छ, तेल पनि खर्च हुने, उनीहरूको सामग्री पनि धेरै नखप्ने, गाडीहरू पनि सबै यति बेला त अनि गाह्रै छ।
अँ हो नि। यहाँको उत्पादनहरू चाहिँ के छ हौ?
यहाँको सबै गर्छ, कोदो मकै आलु फापर काउली सबै, यो तरकारीहरू पनि सबै हुन्छ, भटस।
अँ तर किन यहाँकोले खानु पुग्दैन कि किन धेरै खपत गर्नुपर्ने, खोजेर ल्याउनु पर्ने?
यो सेवा सुविधा आफ्नोले खोजेर नि मिठै खोज्छ अबको समयमा, नभएदेखि खानालाई चाहिँ पुग्छ, तर बेचबिखन गर्नलाई चाहिँ धेरै यसको फाइदा छैन, बढी दुःख हुन्छ।
अँ अँ
तराईतिरको जस्तो थोरैमा धेरै उब्जनी नहुने, खानालाई मात्रै त पुग्ने हो, यसो पैसाको चलखेल गर्नलाई चाहिँ अब।
ए ए
र अब फेरि यसो सेवा सुविधाले गर्दा मान्छे सबै सुविधै सुविधा खोज्छ नि त, त्यस्तो हुनाले।
हजुरको नाम चाहिँ के हो?
मेरो कुमारी खालिङ राई,
कुमारी खालिङ। हजुर चाहिँ के खालिङ हो?
हामी खालिङ राई नै। यो पाछा हाम्रो यो हाम्रो चाहिँ के चाहिँ भन्छ पाछा चाहिँ हाम्रो मेरो परिवार दाजुभाइहरूको चाहिँ हाम्रो पदमे भन्छ।
होइन, के खालिङ पाछा हुन्छ नि? ए तपाईँहरू चाहिँ मापेको सन्तान कि दिक्पेकै?
मापेकै सन्तान सबै।
ए हामी त दुमी।
तपाईँहरू दुमी राई। हिजो आउनुभएको यो 6 नम्बरको कलाकार तपाईँहरू हो?
हो, 6 नम्बर
दुईजना यहाँ बसेको थिए नि कलाकारहरू, तपाईँहरू होइन रहेछ।
होइन।
ए तपाईँहरू दुमी राई, हामी खालिङ राई हो।
हामी
तपाईँहरूको चाहिँ मर्दा के गर्नुहुन्छ?
तपाईँहरूको त्यस्तै हो। ए
हो उँदै, हामीले पनि उँदै। यो फेरि सोताङ राईको त तेर्सो पो गर्दो रहेछ, कुनाबाट पो।
ए ए
त्यो पनि मैले सानो हुँदाखेरि त्यो चियान हेरेको नि, यो राई त धेरै भन्छ, अनि त्यो चियानहरू पनि नमिल्ने रहेछ।
अँ अँ अँ
अनि बिहाहरू चाहिँ तपाईँहरू जग्गै घुमाउनुहुन्छ कि?
हाम्रो जग्गे त बस्दैन, उही सुप्तुलुङ भन्छ हामी, त्यो लामा मात्रै।
हाम्रो पनि बस्दैन। ए हाम्रो चाहिँ यो पुर्खाहरू खालिङकै हुन्छ।
अँ हाम्रो चाहिँ पुर्खाहरू अब बोल्न जान्ने जो पनि हुन्छ, अनि उहाँहरूले गरिदिनुहुन्छ।
अनि ए तपाईँहरू दुमी राई, घर चाहिँ
हामी त नि घर हाम्रो पाँच थर हो।
पाँच थर। ए दुमी राई सुनेको चाहिँ थिएँ, भेटघाट चाहिँ आज मात्रै हो।
दुमीहरूको बसाइ चाहिँ यता खोटाङतिर हो मूल चाहिँ, तर हाम्रो पुर्खाहरू चाहिँ पहिले नै उता बसाइ जानुभएको, अहिले 10-12 पुस्ता भइसक्यो
अँ अँ ए हामी खालिङहरू चाहिँ त जाने पनि होइन, जानेर आउने पनि होइन।
उता जानुभएको। अँ
अब मान्छेहरू त पुर्खौलीमा जानेहरू पनि छ नि, चिनजानै पाउँदैन कोही बेला।
अँ है।
कतै कतै पो हामी खालिङ राईहरू भन्छ, आफ्नो भाषै बोल्दैन, हामी चाहिँ आफ्नै भाषा बोल्छौँ। तपाईँहरूको पनि छ होला भाषा।
भाषा छ,
जाउँ भनेको के भन्नुहुन्छ?
जाउँ भनेको खाट्ने।
खात्ने। ए झन्डै झन्डै हामी ख्वाइकी भन्छ, मिल्छ भयो है हाम्रो भाषा।
तपाईँहरू खै के है? अँ सुरुको अक्षरहरू मिल्छ, अनि लवजहरू घुमाउने चाहिँ फरक फरक छ नि त।
फरक फरक छ हजुर।
हजुर।
अनि त्यो
त्यसै अब ख्याबी भन्नुहुन्छ, ख्याबी भनेको के हो?
ख्याबी भनेको कहाँ हो भने जस्तो।
अँ हामी हजुर खना खदा त्यस्तो हुन्छ।
ए खाना। ए अनि हामीले चाहिँ फेरि स्थान अनुसार भन्छ, फेरि हो भन्यो भने कहाँ हिँड्नुभएको भने जस्तै हो।
हाम्रो पनि त्यस्तै हो, खना हौ भन्छ नि।
ए अनि यो सोताङ्गे कुलुङ्गेहरू राई मध्येमा त्यतिमा हाम्रो त्यति छेउ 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 चाहिँ मिल्ने नि।
अनि मना भनिराख्नु भएको छ नि, मना भनेको चाहिँ के हो?
के हो भनेको अनि त्यो के हो र अनि भने जस्तै त्यो हो, मनमा दरगिर भयो भने किन भने जस्तै।
मना मना भनिराख्नु। अनि
कति छिटो तपाईँको ऊ दिमागमा अनि त्यस्तो साह्रो मेमोरी खाली हौ, बुझिहाल्नु भएको। हाम्रो पनि भाषा त धेरै जस्तो हाम्रो त छिटो बुझ्छ भाषा त। सबै यताको विश्वकर्माहरूले हाम्रो भाषा बोलेको हुन्छ, मगरहरूले हाम्रो भाषा छिटो बोल्छ, शेर्पाहरू त्यसै गरी बोल्छ।
बुझिन्छ अलिअलि।
मलाई चाहिँ फेरि हतपत आउँदैन।
होइन, हाम्रो पनि उस्तै उस्तै हुन्छ नि त। त्यही भएर कति चाहिँ अब नयाँ शब्दहरू चाहिँ मिल्दैन, तर सुरुको अक्षर मिल्नेहरू चाहिँ यसो भन्नुभएको होला भनेर चाहिँ यसो भन्न सकिन्छ।
हजुर। किन होला नि यो हामी राई जातिहरू कसै पनि हामी चिनिन्छ नि। मैले अघि सोचेँ राईहरू नै हो कि के हो, हिजो आउनुभयो कलाकारहरू दुई तिनजना थियो गरेर हाम्रो त्यहाँ हाम्रो ससुरा पर्ने पुर्खौलीहरू चाहिँ माथि आउनुभएको कार्यक्रम भएको थियो।
अँ अँ ए
उहाँहरू के भन्छ यसो सोध्छु।
ए ससुराहरू आउनुभएको थियो पुर्खौलीहरू?
हजुर हो।
त्यसो भए हामी नै हो। हामी चाहिँ यो संस्कृति संस्कारहरू कस्तो कस्तो छ भनेर। अनि यो
ए हाम्रो ससुरा आउनुभएको थियो अनि हाम्रै घरमा सुतेर अनि देखाउनु भएको थियो फोटो चाहिँ, तपाईँको जिउ मात्रै मोटो देखेँ, फेस देखिनँ।
ए
अनि उहाँ दाइ चाहिँ देखे जस्तो लाग्यो। फेरि यिनीहरू तिनजना छ कलाकारहरू आएको बुहारी अनि हामी गएको भन्दै हुनुहुन्थ्यो।
ए अँ
अनि म यहीँ सुत्ने हो भन्नुभयो अनि देखाउनु भएको थियो कि फोटोमा।
ए अँ अँ
अनि त्यही सोचेँ मैले।
हजुर। ए ए
अब तपाईँहरू सरासर काठमाडौँ कहाँ कहाँ धेरै घुम्नुभयो त यता त है?
हजुर, सर सर काठमाडौँ।
कति महँगो, अस्तितिर त धुलो पनि
अँ महँगो। अँ धेरै महँगो छ नि यता त, महँगो रहेछ,
महँगो छ नि। हजुर, महँगी भन्दा पनि लास्टै महँगो
एकदम महँगो रहेछ। जाउँ।
हुन्छ।
अब कहाँबाट प्लेन आउँदैछ?
तपाईँहरू आफ्नो भाषामा त के भन्नुहुन्छ नमस्कार भन्दाखेरि?
हाम्रो सेवानी दाक्सो भन्नुहुन्छ, हामी चाहिँ सेवा खन्ने सेवान्ने भन्छ।
हजुर। ए हामीले चाहिँ दाक्सु भन्छ। हजुर। ए दाक्सु चाहिँ दाक्सु भन्छ हामी चाहिँ। यहाँ हो। ए है चितो चितो खुवाने मुना दाक्सु दाइ हिजो आउनुभएछ।
दासो दासो
हाम्रो गाउँ त यस्तो छ है, कति महँगी छ, कति तपाईँहरू
राम्रो छ नि, राम्रो छ नि, राम्रो लाग्यो त तपाईँको टक्कै।
है। हाम्रो त अनि
गाडी फिलिली कुद्दो रहेछ। अन्त
गाडी फिलिली त होइन, लादी फर्किन्जेल उचालेर थेसारेर हुने भएको।
सल्लेरी पुग्न पनि सजिलो भइहाल्यो, फर्केर आउनु।
दुःख सुख यसो।
ए घरमा पनि त्यहाँ जान्छ, यता पनि जान्छ, फिलिली रहेछ नि।
अस्ति त झन् एकजना मात्रै बोकेर आएको त्यहाँसम्म। आज त भाइ तपाईँको ढोका दुइटै छोडेको छुइनँ है, छुँदैछु भन्नु।
अनि हो नि, यता पनि थेसार्छ ढोकैमा, उता पनि। अनि कहाँ यस्तो अब रोडै राम्रो छैन, त्यसो हुनाले
जग्गा छ है, राम्रो छ नि। यो तपाईँहरू ढुङ्गा कति हेर, ढुङ्गै ढुङ्गा, बार पनि घर लाउने।
भोलि पर्सि यो ढुङ्गाले त पुग्दैन नै। अहिले चाहिँ अब रेलवेलाई।
यो पारीको
बाटै झनै हुने रहेछ नि पछि त।
यो होइन, यो छिगाउँ भने यो होइन,
हजुर दाजु,
हजुर,
छिगाउँ।
हिजो अस्ति बत्ती बल्दा त नजिकै जस्तो लागेको थियो।
कहाँ नि
माथिको चाहिँ के, माथिल्लो गाउँ चाहिँ के भन्छ?
फुलेली है,
होइन, अर्को टाक्सिन्दो
फुलेली मेबेना टाक्सिङ्दो।
टाक्सिनो गाविस हो। टाक्सिनो गाविस चाहिँ टाक्सिनो।
हजुर, गाविस चाहिँ टाक्सिङ्दो पऱ्यो।
ऊ त्यो
अहिले फेरि त्यता चाहिँ सबै नगरपालिका पऱ्यो।
नगरपालिका है।
हजुर, यता मात्रै गाउँपालिका।
यो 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 त ऊ जस्तो के पो जस्तो देखिँदा हामीले यो यो पहिरो जस्तो देखिँदै थियो।
पहिरो गए जस्तो।
यो त ढुङ्गा ढुङ्गा पो रहेछ नि।
ढुङ्गै ढुङ्गा हो नि।